जल जुन राखेको छ रङ्गेली नगरपालिकाले, यो चाहिँ अब अहिले कसरी सञ्चालन भइरहेछ? यसमा चिसो पानीहरू आउँछ कि आउँदैन? अब तपाईँ पनि अब 24 घन्टा मन्दिरमा बस्नु भएको छ, के छ अब भनिदिनुहोस् न।
होइन, मेरो नाम सञ्जय कुमार मण्डल, म काली मन्दिरको कर्मचारी। जस्तो पूर्व मेयर दिलीप कुमार अग्रवाल हुँदाखेरि 3-3 महिनामा फिल्टर चेन्ज गर्न मान्छे आउनुहुन्थ्यो। अहिले उहाँ चाहिँ जानुभएको छ भने अहिले 6 महिनासम्म न फिल्टर चेन्ज गर्न आएको छ, न कोही एकजना पनि हेर्न आउँछ। र चिसो पानी अहिलेको जमानामा चिसो पानीको समय थियो, 6 महिना चाहिँ तातो, 6 महिना चिसोको कुरा थियो। अहिले चिसो चाहिँ पटक्कै आउँदैन, फोहोर फिल्टर पनि राम्रो हुँदैन, फोहोर पानी आउँछ। हामी कतिचोटि नगरपालिकामा जाँदाखेरि भन्छ ल ठिकै छ, म भोलि आउँछु, पर्सि आउँछु, अहिलेसम्म पनि आएको छैन।
भनेपछि यहाँ चाहिँ चिसो पानी आउँदाखेरि यहाँ चाहिँ सेवा गरेर यहाँ आउनेहरूले चाहिँ कतिको पानी युज गर्नुहुन्छ? के छ?
सेवा गराई यहाँदेखि हाम्रो रङ्गेली बोर्डर एरियासम्मको मान्छेहरूले पानी लाने काम गर्थ्यो। बाटबटोई पारीको पनि मान्छे त्यहाँ चिसो पानी खाने काम गर्थ्यो। उता कतिको बाहिरको मान्छे आयो, भक्तजन पनि मन्दिरमा बस्दा चिसो पानी अब 25 रुपियाँ बोतल लिन्छ बजारमा, यहाँ शुद्ध जल आउँथ्यो, त्यहीँबाट मान्छे खान्थ्यो। अहिले चाहिँ केही भएको छैन। पूर्व मेयर हुँदाखेरि मान्छे आउँथ्यो हेर्न, 6-6 महिना 3-3 महिनामा फिल्टर चेन्ज गर्थ्यो। उहाँ चाहिँ जानुभएको छ भने अहिलेसम्म कोही आएको छैन।
भनेपछि अहिले यहाँ चाहिँ जस्तै पानी खाने मान्छेहरू के कम आएका छन् अहिले के?
धेरै कम, मान्छे नै आउँदैन त्यहाँ। अहिले पनि तपाईँ हेर्नुहोस् उस्तै खाली छ। न त त्यही चिसो पानी हुँदाखेरि बिहान 5 बजेदेखि नै यहाँ लाइन लाग्नु पर्थ्यो। बजारमा एउटा पनि कल छैन, मान्छे यहीँको पानी युज गर्थ्यो।